यहाँहरू सम्पूर्णमा नमस्ते भन्दै मेरो अर्को भ्लग मार्फत यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ तपाईहरूले हेर्दै हुनुहुन्छ, यो भनेको कार्तिक 16 गते लक्ष्मी पूजा, अर्ग्यानिक तरिकाले लक्ष्मी पूजा गर्ने कार्यक्रम भइरहेको परिदृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो लक्ष्मी पूजा भनेको विशुद्ध अर्ग्यानिक साथसाथै बिल्कुल ठेट तरिकाले गरिँदै गरेको यो एउटा लक्ष्मी पूजाको परिदृश्यहरू हो। यसमा मेरो छोराछोरी र घर परिवारले एक आपसमा मिलेर यो लक्ष्मी पूजा गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। ल है हजुर, यस्तै छ है हजुर, यो चाहिँ ठेट तरिकाले गरिने लक्ष्मी पूजा, अर्ग्यानिक पूजा। यसै लक्ष्मी पूजाको भोलिपल्ट फेरि मेरो घरको लक्ष्मी अर्थात् ठुलो छोरीको जन्मदिन पनि रहेको थियो। यसर्थ यिनै जन्मदिन, लक्ष्मी पूजा, जन्मदिन साथसाथै त्यसको भोलिपल्ट रहेको भाइटिका सहितको भ्लग यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। जे होस्, दीपावली तिहार 2081 सुसम्पन्न भइसकेको छ। ढिलै भए पनि तिहार 2081 को केही झलकहरू यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। साथसाथै मेरो घरको लक्ष्मी अर्थात् छोरीको बर्थडे पनि निकै दिन भयो गइसकेको, त्यो पनि ढिलै भयो भने त्यस बिचको भ्लग पनि यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। भित्रतिर गरिँदै गरेको ठेट प्रकारको लक्ष्मी पूजाको साथसाथै बाहिरतिरको केही झलकहरू यस प्रकारको रहेको छ भनेदेखि मेरो छोरीको बर्थडेमा काटिने केक यो रहेको छ। बाँकी अगाडि हेर्दै जानुहोला, तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ।
वसन्त पार गर्दै
18औँ वसन्त आजदेखि लाग्यो नि।
हजुरहरूले मेरो भिडियोलाई हेरेर माया
पुरा गरेर
17 पुरा गरेर 18।
गरिदिनुहोला। यहाँहरूले कुनै प्रकारको सल्लाह सुझाव तथा प्रतिक्रियाहरू समेत कमेन्ट मार्फत जाहेर गरिदिनुहोला हुन यहाँहरू समक्ष अनुरोध गर्दछु।
सुशान्त भन्दा भन्दा ठ्याक्क 15 महिनाले कान्छो अनि फेरि बिपिसा भन्दा ठ्याक्क सुशान्त 15 महिनाले ऊ जेठो।
ए
उनीहरू
हाम्रो नानीहरू बिचमा कति कति उमेरको अन्तर रहेको छ,
सुशान्त उता चाहिँ
भन्दा चाहिँ
कति कति
15 महिनाले कान्छो।
15 महिनाले कान्छो सुन्दर, अनि फेरि सुशान्तभन्दा ठिक 15 महिनाको चाहिँ
अन्तर पश्चात नानीहरूको जन्म भएको भन्ने विषयमा गार्जेनहरूद्वारा यतातिर हाम्रो परिवारहरूद्वारा एक आपसमा
हजुर हजुर,
15 महिनाको डिफ्रेन्स
डिस्कसन कार्यक्रम भइरहेको छ।
अन्त त्यही त मेरो जेठो जेठो।
दुवैतर्फ 15 15को कस्तो मिलेको त अनि ड्रेस?
बाँकी अब भिडियोहरू हेर्दै जानुहोला। यस्तै छ है हजुर, यो अर्ग्यानिक प्रकारको बर्थडे सेलिब्रेसन रहेको छ है हजुर। अर्ग्यानिक साथसाथै ठेट प्रकारको सेलिब्रेसन हो हजुर यो चाहिँ। हामी चाहिँ त्यो एकदमै बनावटी अहिले अत्याधुनिक प्रकारको सेलिब्रेसन यस्तो प्रकारको गर्ने गर्दैनौँ। हामी साधारण तरिकाले र हाम्रै तरिकाले ठेट तरिकाले हामी गर्ने, हाम्रो गर्ने प्रचलन रहिआएको छ। यहाँहरूलाई यो पनि म अवगत गराउँ। धेरै मात्रामा तडक भडकलाई ध्यान नदिने साथसाथै धेरै ठुलो जमघट नगरिकन मेरो छोरीको एक दुईजना साथीहरू, एक दुईजना मित्रहरूलाई बोलाएर साधारण तरिकाले हामी गर्ने प्रचलन रहिआएको छ। र अहिले त्यसै अन्तर्गत नै यहाँनिर छोरीको जन्मोत्सव, जन्मडे मनाउने कार्यक्रम भइरहेको छ र गार्जेनहरूद्वारा केक लगाइदिने साथसाथै आशीर्वाद दिने, केक खुवाउने, खुवाइ खुवाइ गर्ने कार्यक्रमहरू भइरहेको यहाँहरूले भिडियो मार्फत देखिरहनु भएको छ। यस्तै छ हजुर, यस्तै छ। अब के गर्ने, अब झालक झुलुक धेरै प्रकारको बत्ती डेकोरेसन सजावटहरू हाम्रो गर्ने परम्परा छैन। त्यो अरूले अरूको बर्थडेहरूमा कति राम्रो तरिकाले डेकोरेसन सजावट गरेर गरेका छन् भनेदेखि म त्यो क्षेत्रतिर हामी नलागेर साधारण तरिकाले नै हाम्रो मनाउने प्रचलन रहिआएको यहाँहरूलाई जानकारी गराउँदै हामी सबैले यसरी साधारण तरिकाले गर्दाखेरि नै उत्तम हुन्छ भन्ने तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। उतातिर त भयो बर्थडे सेलिब्रेसनको केही झलकहरू भनेदेखि अब यतातिर फेरि भाइटिकाको सेलिब्रेसन पनि सुरु भाइटिकाको सेलिब्रेसनको केही झलकहरू यहाँहरू समक्ष। यहाँनिर चेलीद्वारा माइती भाउजूहरूलाई बुहारीहरूलाई जम छेक्ने कार्यक्रम भइरहेको छ। हाम्रो यो पनि एक प्रकारको आफ्नै परम्परा र आफ्नै ठेट तरिकाले गरिने परम्परा रहेको छ। यस्तै गरेर जम छेकिसके पश्चात ओखर फुटाएर ओखरलाई बाहिर फ्याँक्ने प्रचलन रहिआएको छ। त्यो ओखरलाई फुटाउनुको मुख्य कारण चाहिँ यमराजलाई फुटाएको, यमराजलाई मारेको हो भन्ने एउटा प्रचलन रहिआएको छ। र जम छेकिसके पश्चात ओखरलाई फुटाएर बाहिर फ्याँक्ने प्रचलन हाम्रो परम्परामा छ। यहाँहरूकोमा के कसो छ, हाम्रोमा त त्यस्तो रहेको छ है हजुर। भाइटिकाको साथसाथ अब जम छेक्ने कार्यक्रम भइसकेको छ, ओखर फुटाउने कार्यक्रम भइसकेको छ भने यता मेरो भतिजो लाठे यहाँनिर सानो सानै छ लाठे, यहाँ धमाधम हात खुट्टा चलाउँदै सुतिरहेको छ। यो हाम्रो भतिजो केटो हो, अब पछि बिस्तारै ठुलो हुँदै जान्छ। अब चेलीद्वारा माइती भाइ बुहारी भाउजूहरूलाई अब फुल टीका तथा माला लगाइदिनेको लागि तयारी भइरहेको अवस्था हो। हाम्रो परम्परा अनुसार यस्तै छ हजुर। लगभग लगभग तिहार मनाउने तरिका उस्तै उस्तै हुन्छन् र तिहार मनाउने तरिकाहरू एउटा हिन्दू धर्म अन्तर्गत एकै प्रकारको लगभग लगभग हुने गर्दछ भने खोला अनुसार ठाउँ अनुसार अलिअलि फरक हुने गर्दछ। हामीहरू पनि तिहारलाई दसैँ नमनाए पनि, दसैँमा टिका नलगाए पनि तिहार चाहिँ हामी पूर्ण रूपमा मनाउने गर्दछौँ। तिहारलाई हाम्रो बलिहाङ पर्व भन्ने हाम्रो चलन पनि रहिआएको छ र देउसिरे भैलो खेल्दाखेरि बलि राजाले पठाएको कारणले गर्दाखेरि, बलिहाङले पठाएको हुकुमले गर्दाखेरि हामी देउसिरे भैलो खेल्न आएको हौँ भन्ने प्रचलन पनि रहिआएको कारणले गर्दाखेरि विशेष गरेर किराँत समुदायहरूले तिहारलाई तिहार नभनेर बलिहाङ पर्व भन्ने पनि प्रचलन रहिआएको यहाँहरूलाई अवगत गराउँ। त्यस्तै गरेर अब टिका ग्रहण गराउने टिकाको साथसाथमा मेरो बाउमाइती परिवारहरूलाई कसैले कुनै पनि क्षेत्रबाट दुश्मनहरूद्वारा परास्त हुनु नपरोस्, राक्षस यमराजहरूबाट कहिले पनि परास्त हुनु नपरोस् भन्ने किसिमको यो छोरी चेलीहरूद्वारा एउटा आशीर्वाद जस्तो टिकामाला साथसाथमा यो आशीर्वाद जस्तो दिने परम्परा रहन्छ।
एकछिन के हो
त्यस्तै गरेर हिन्दू धर्मको परम्पराअनुसार रक्षाबन्धन भन्ने एउटा छ। रक्षाबन्धनमा पनि चेलीहरूद्वारा माइतीहरूको लागि लगभग लगभग त्यस्तै प्रकारको एउटा रक्षा होस् भन्ने हिसाब किताबबाट डोरी, रिखे डोरी बाँधिने दिने प्रचलन रहिआएको छ।
धेरैवटा टाढा
थाइरोइड पोलेर चिलाएर
मान्छेले लाउन थालिसक्यो होला है, उमा के फेसबुकमा आइसक्यो होला।
हजुर। होइन, मामा गीत बजाउनु भएको हो। दसैँ सक्यो त, लाउड गरिस न नाना। नखिच्नु।
टिका लगाइसके पश्चात मालाहरू पनि लगाइसकिएको छ अब भनेदेखि यसै गरी मनाइएको छ। मालाहरू टिका माला लगाइसके पश्चात छोरी चेलीहरूले बाउमाइती समूहलाई यसै गरी विभिन्न प्रकारको स्वादिष्ट परिकारहरू पस्कने पेश गर्ने चलन रहिआएको छ र उतातिर माइती भाउजू बुहारीहरूद्वारा स्वादिष्ट परिकारहरू ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। 2081 अन्तर्गतको तिहारमा मनाइएको यही झलकहरूको साथसाथ यहाँहरू समक्ष अन्य झलकहरू पनि पेशकस गरेको छु, हेरिदिनुहोला।
उही भाउजूले दिइसक्नु
यो रहेको छ अन्य झलकको सुरुवात।
त्यति त हुन्छ भाइ, केही होइन, त्यति त केही हुँदैन।
यतातिर फेरि अर्कै झलक रहेको छ। यसमा अर्कै टोलीद्वारा छोरीचेलीहरूको टीका ग्रहणको लागि तयारी अवस्थामा रहेको यहाँहरूले भिडियो मार्फत मूल्याङ्कन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ।
पहिला गयो भन्नु होला। दाजुलाई गर अनि भाउजूलाई गर अनि कान्छालाई गर।
गाउँमा हुँदा सिममा नानाले लगाइदिनु तपाईँले त चान्सै पाउनु भएन क्या।
म त भाउजूलाई लगाइदिएँ।
यस्तै छ हजुर, एक वर्ष दिनमा आउने बलिहाङ पर्व अर्थात् तिहार भाइटिकाको झलकहरू। जे होस्, केटाकेटी हुँदाखेरि यस्तो तिहार, दसैँ तिहार आउँदाखेरि अत्यन्तै खुसी र हर्षित हुने गरिन्छ भनेदेखि जब पाको हुँदै गइन्छ, आफ्नो काँधमा जिम्मेवारीहरू थपिँदै जान्छ, तब पश्चात चाडपर्वको त्यति साह्रो महत्त्व नभएको महसुस हुँदो रहेछ। ल है हजुर, यस्तै छ है हाम्रो चेलीहरूद्वारा हामीहरूलाई माला लगाइदिने कार्यक्रम, टीका लगाइदिने कार्यक्रम भइसके पश्चात अब हाम्रो तर्फबाट फेरि उहाँ चेलीहरूलाई दक्षिणा दिएर ढोक दिने प्रचलन रहिआए अनुसार यो ढोक भेटको कार्यक्रम अहिले भइरहेको यहाँहरूले दृश्य मार्फत, भिडियो मार्फत देखिरहनु भएको छ। तिहार बर्थडे विशेष झलकहरूको साथसाथ यस भ्लग मार्फत यहाँहरूसँग यति नै। अन्य भ्लगहरूमा भेटौँला। हस्त, बाई बाई, नमस्ते।